चाहिँ अब यही लेटाङ नगरपालिकाको लागि केही अब पर्यटकीय क्षेत्रको लागि हुन्छ कि भनेर चाहिँ गर्न खोजेको हो, होइन। पर्यटकहरू भित्राउनलाई चाहिँ केही अब ऊको लागि एउटा लेटाङको चिनारीको लागि चाहिँ गर्न खोजेको हो। यो चाहिँ अब सुरुमा चाहिँ त अब काठमाडौँ थियो, काठमाडौँदेखि यता आएर अब के गरौँ यो खाली जग्गालाई, होइन, यो डाँडा जग्गालाई चाहिँ खाली जग्गालाई केही सदुपयोग गरौँ भन्ने विचारले चाहिँ यो गर्नु सुरु गर्न थाल्यो। यो चाहिँ अब टावर, भ्यू टावर छ दृश्य अवलोकन गर्नको लागि। अनि त्यस पछाडि यहाँ चिल्ड्रेन गार्डनहरू बनिँदैछ, होइन, बच्चा खेल्नको लागि। अनि यहाँ पार्क, फन पार्कहरू बनिँदैछ, गार्डनहरू बनिँदैछ बिस्तारै। समथिङ अहिले चाहिँ 50 लाख जति पुगिसकेको छ अहिले भन्ने त्यतिमा चाहिँ चलिरहेछ भनौँ। यसलाई चाहिँ अहिलेसम्म चाहिँ सम्बन्धित निकायहरूले चाहिँ के गरेको छैन, यो प्राइभेट आफ्नै लगानीमा चाहिँ गर्दैछु। केही अब स्थानीय निकायहरूले चाहिँ केही सहयोग गरे त हुन्थ्यो जस्तो चाहिँ लागेको छ, होइन, तर अहिलेसम्म चाहिँ गरेको छैन, कुरो पनि गरेको छैन, होइन। यो समग्र लेटाङ नगरपालिकाकै लागि हो यो ठाउँ, यो बनिनु भनेको छैन, होइन। अनि निकाय नगरपालिकाले केही सहयोग गरे त हुन्थ्यो जस्तो लाग्छ।